हेलो साथीहरू, नमस्ते। म आज हजुरहरूलाई इङ्ग्लिस कसरी सिक्न सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। हजुरहरूलाई कुनै म्यासेजमा अथवा वाट्सएप कसैले इङ्ग्लिसमा म्यासेज पठायो भने आफूलाई त्यो इङ्ग्लिसको ट्रान्सलेट कसरी गर्ने भन्ने विषयमा थाहा नहुन सक्छ। त्यो विषयमा म आज हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम हजुरहरूले प्ले स्टोरमा जानुहोला। त्यसपछि you dictionary type गर्नुहोला। तपाईले यो you dictionary भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। यसलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसकेपछि यसमा एउटा एड आउँछ, त्यो एड स्किप गर्नुहोला। त्यसपछि माथि देखाइएको छ इङ्ग्लिस नेपाली। हजुरहरूलाई इङ्ग्लिसको वर्ड जान्न मन छ भने अगाडि इङ्ग्लिस राख्नुहोला र पछाडि नेपाली राख्नुहोला। र हजुरहरूलाई नेपालीमा कुनै शब्द लेखेर इङ्ग्लिस त्यो नेपालीको अर्थ के हो भनेर थाहा पाउनको लागि थाहा पाउन जान्नुहुन्छ भने यो बिचको यो इक्वल टु देख्न सक्नुहुन्छ, इक्वल टुलाई क्लिक गर्नुहोला। तपाईहरुको नेपाली अगाडि आउँछ, इङ्ग्लिस पछाडि जान्छ। जस्तै म तपाईहरुलाई उदाहरण दिन गइरहेको छु। यो सर्च बारमा हजुरहरूले नेपालीमा सर्च गर्नुहोला। जस्तै म घर जान्छु र यसलाई सर्च गर्नुहोला। त्यसपछि तपाईलाई इङ्ग्लिसमा यसको जवाफ आउँछ, I go home. तपाईहरुलाई अब इङ्ग्लिस मिनिङ जान्नको लागि बराबरमा क्लिक गर्नुहोला। इङ्ग्लिस अगाडि आउँछ, नेपाली पछाडि जान्छ। जस्तै सर्च बारमा सर्च गर्नुहोला, म बजार जान्छु, I go to market, I go to market search गर्नुहोला। तपाईहरुलाई नेपालीमा ट्रान्सलेट भएर आउँछ, म बजार जान्छु। हजुरहरूलाई कुनै पनि वाट्सएप मेसेन्जर अथवा इमो कुनैमा पनि कसैले इङ्ग्लिसमा म्यासेज लेख्यो भने हामीहरूले त्यसलाई कसरी बुझ्ने त्यसको विषयमा म बताउन गइरहेको छु। हेर्नुहोस्, जस्तै कसैले वाट्सएपमा तपाईहरुलाई I am a boy लेख्नुहोस्, यसलाई कपी गर्नुहोस् र माथिको यु आइकनमा क्लिक गर्नुहोस्। I am a बोयलाई नेपालीमा के भनिन्छ? म केटा हुँ। यसरी नै तपाईहरुले जुनसुकै इङ्ग्लिसलाई नेपालीमा र नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, जय नेपाल।